जेनजी विद्रोहको समयमा भएका घटनाहरूको नालीबेली सहितको प्रतिवेदन सार्वजनिक भइसकेपछि त्यसलाई कार्यान्वयन गराउने चरणमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन समयका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान थालेपछि हिजो नेकपा एमालेको जनवर्गीय संगठनले माइतीघर मण्डलामा आन्दोलनको घोषणा गरेको थियो। सोही आन्दोलनका क्रममा पत्रकार कुटिएको र क्यामेरा समेत फुटाइएको विषय अहिले चर्चा लिइरहेको छ। के भएको रहेछ त त्यो आन्दोलनका क्रममा पत्रकारमाथि र पत्रकारसँगको, तपाईहरू पनि हेर्नुहोला के भएको रहेछ वास्तविकता।
कसले बेहोर्छ र क्षतिपूर्ति भनेको?
त्यसो भए कोही पनि पत्रकार नआउने तपाईँहरू खिच्नलाई कसको लागि आएको पत्रकार?
त्यही त, पत्रकार त आउनु पर्यो, पत्रकार आउनु पर्यो। अहिले मैले यो मोबाइल खसालेँ भने फुट्छ कि फुट्दैन?
तपाईँले भन्न खोजेको चाहिँ के त? यो खसालेको हो, यो तपाईँको ढुङ्गाले हानेर लास्टमा हो, यो खसालेको हो।
सबैजना देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ क्यामेरा फुटेको छ, क्यामेरा फुटाइएको छ, देख्न सक्नुहुन्छ।
यो घाउ भएको के हो? यो मैले चाहन्न नि बनाएको त।
होइन, तपाईँ आफै लड्नु भएको हो, कसैले कुनै पार्टीले कसैलाई पनि तपाईँहरू पत्रकारिता
म लडेको हो, लडेको हो, म खिच्दाखेरि हानेको लडेको हो। त यस्तो अराजक कुरा नगर्नु न। तपाईँ के भनिरहेको तपाईँ?
पनि
तपाईँमाथि हातपात भयो, मतलब यो
अलिकति सुहाउँदो कुरा गर्नुहोस् क्या, तपाईँ सुहाउँदो कुरा गर्नुहोस्। तपाईँलाई लाज लाग्दैन?
सुन्नु न,
यहाँ त यसरी क्यामेरा फुटालेको।
लाज लाग्दैन तपाईँ? तपाईँ लाज लाग्दैन?
पत्रकार तपाईँहरूलाई अरे त सुन्नु, आँखा नदेख्ने कुरा होइन क्या।
हो यो यो के हो? तपाईँको आँखा देख्नुहुन्न? आँखा देख्नुहुन्न? चस्मा अर्को पाहाडवाला लाएर आउनुहोस्, अर्को थपेर आउनुहोस्।
तपाईँले
तपाईँलाई लाज लाग्दैन?
आफ्नो काम
लाज लाग्दैन? पार्टीको झोला बोकेर आएर विरोध गर्नुहुन्छ तपाईँ, लाज लाग्दैन? ए झोले, लाज लाग्दैन तिमीलाई?
यस्तो नि त, यसो नि त होइन, झोल यहाँ हेर्नु। अनि उहाँले होइन भन्नुहुन्छ नि त। उहाँले
यहाँ चाहिँ पत्रकारलाई झोले भनिएको छ।
झोले भनेको पत्रकारको कसले झोले भने?
यहाँनिर है देख्न सक्नुहुन्छ है दर्शकहरू।
सिन्धुपाल्चोकको होनहार पत्रकार सुरज खड्कालाई यसरी कुटिएको रहेछ, ल हेर्नुहोस्।
सर, उहाँले हातपात गर्नु भएको छ, समाउनु परेन, पत्रकारमाथि हातपात भएको छ।
आओ आओ, को जुत्छौ? आओ, को जुत्छौ? आओ आओ जुत्ता, आओ जुत्ता।